आधारमा सन्दर्भ ब्याजदर लिइन्छ भन्ने कुरा नियमावलीको नियम 23 मा व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार सहकारी विभागको रजिस्ट्रारको संयोजकत्वमा सन्दर्भ ब्याजदर निर्धारण गर्ने समिति गठन हुन्छ। यो समितिमा ऐनले नै को को रहने भन्ने प्रष्ट व्यवस्था गरेको छ। त्यसै अनुसार सहकारी विभागको रजिस्ट्रार संयोजक रहने, वरिष्ठ उपाध्यक्ष राष्ट्रिय सहकारी महासंघ सदस्य, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रतिनिधि सदस्य, अर्थ मन्त्रालयका प्रतिनिधि सदस्य, नेपाल राष्ट्र बैंकका प्रतिनिधि सदस्य, राष्ट्रिय सहकारी विकास बोर्डका प्रतिनिधि सदस्य, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका अध्यक्ष सदस्य, नेपाल बहुउद्देश्यीय केन्द्रीय सहकारी सङ्घका अध्यक्ष सदस्य, राष्ट्रिय सहकारी बैंकका प्रमुख कार्यकारी अधिकृत सदस्य र उपरजिस्ट्रार सदस्य सचिव रहने यो 10 जनाको समितिको व्यवस्था रहेको छ। यो समितिको व्यवस्था अनुसार हामीले पहिलो पल्ट वैशाखको 30 गते सन्दर्भ ब्याजदर निर्धारण गर्नुपर्छ भनेर पहिलो बैठक राखेका थियौँ र सन्दर्भ ब्याजदर निर्धारण समितिले पटक पटक गरी विभिन्न 4 पटक सन्दर्भ ब्याजदर निर्धारण समितिको बैठक बस्यो। नियमावलीले दिएका सूचकहरूलाई सङ्कलन गर्यो र ती सूचकहरूको आधारमा टुङ्गोमा पुग्नका लागि सब कमिटी गठन गरियो, जसमा उपरजिस्ट्रार सदस्य सचिवको संयोजकत्वमा राष्ट्र बैंक, अर्थ मन्त्रालयको प्रतिनिधिहरू त्यसमा हुनुहुन्थ्यो। उहाँहरूको सब कमिटीले दिएको सुझाव समेतलाई मध्यनजर गरेर जुन नियमावलीमा तोकिएका भारहरू छन्, सूचकहरू छन्, त्यसको आधारमा सन्दर्भ ब्याजदर निर्धारण समितिले पटक पटकको बैठकपछि 2076 सालको साउन महिनाको 16 गते अर्थात् हिजो बिहिबार बसेको बैठकबाट हामी अन्तिम टुङ्गोमा पुगेका छौँ। हामीले टुङ्गोमा पुग्नु अगाडि क वर्गका बैङ्कहरूको ब्याजदर, लघुवित्तहरूको ब्याजदर, केन्द्रीय विषयगत सङ्घहरूको ब्याजदर, राष्ट्रिय सहकारी महासङ्घले सिफारिस गरेको ब्याजदर र सन्दर्भ ब्याजदर निर्धारण समितिले देखेका अन्य विषयहरूलाई समेत आधार मानेर यसको तथ्यपरक गणना गरेर हामी एउटा निचोडमा पुगेका छौँ र त्यो निचोड अनुसार यो आधार र सामान्य भार समेतका आधारमा 2076 साल 4 महिना 19 गते अर्थात् पर्सि आइतबारको दिनबाट लागू हुने गरी सहकारी संस्थाहरूले ऋण लगानीमा दिने अधिकतम ब्याजदर 16%मा नबढ्ने गरी निर्धारण गरिएको छ। यसमा बचत र ऋणको ब्याजदरको अन्तर 6% भन्दा घटिरहने गरी सन्दर्भ ब्याजदर तोकिएको छ। अर्थात् 16% उहाँहरूले सहकारी संस्थाहरूले ऋणमा ब्याजदर लिनुहुन्छ भने बचतमा न्यूनतम 10% दिनुपर्छ, त्योभन्दा बढी दिन पाइन्छ, तर ऋणमा 16% भन्दा बढी लिन पाइँदैन। यस्तै गरी सहकारी ऐन 2074 को दफा 51 बमोजिम सहकारी विभागका रजिस्ट्रारको संयोजकत्वमा रहेको समितिले गरेर यो निर्णय हामीले जारी गरेका छौँ। विशेष त सन्दर्भ ब्याजदर निर्धारण समितिमा रहने पदाधिकारीहरूको विवरण यसपछि यहाँहरूले प्राप्त गर्ने प्रेस विज्ञप्तिमा पाउन सक्नुहुनेछ। सन्दर्भ ब्याजदर निर्धारण गर्दा केही आधारहरू लिने व्यवस्था नियमावली 75 मा गरिएको छ। यो व्यवस्था अनुसार सन्दर्भ ब्याजदर निर्धारण समितिले सन्दर्भ ब्याजदर निर्धारण गर्दा बचत तथा ऋणको कारोबार गर्ने केन्द्रीय विषयगत सङ्घमा आबद्ध संस्था र सङ्घहरूको औसत ब्याजदर लिन सक्छ। दोस्रो भनेको सहकारी बैङ्कहरूको औसत ब्याजदर लिन सक्छ। तेस्रो भनेको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुन बमोजिम क वर्गको इजाजत प्राप्त बैङ्कहरूको औसत ब्याजदरलाई लिन सक्छ। अर्को ब्याजदरका सम्बन्धमा नेपाल सरकारका मन्त्रालय, निकाय, नेपाल राष्ट्र बैङ्कले गरेका अध्ययन प्रतिवेदनहरूलाई लिन सक्छ। अर्को राष्ट्रिय सहकारी महासङ्घ, विषयगत केन्द्रीय सङ्घहरूबाट प्राप्त सुझावलाई लिन सक्छ। र अर्को सन्दर्भ ब्याजदर निर्धारण समितिले उपयुक्त देखेका अन्य आधारहरू समेत